हेलो साथीहरू, मैले चाहिँ अस्ट्रियाको रेड व्हाइट रेड कार्डको बारेमा चाहिँ भिडियोजहरू बनाइसकेको छु। सो त्यो भिडियोहरू हेरेर चाहिँ धेरैजना साथीहरूले चाहिँ सोध्नुभएको छ, अस्ट्रियाको रेड व्हाइट रेड कार्ड चाहिँ कसरी एप्लाई गर्न सकिन्छ भनेर चाहिँ। सो त्यो बारेमा पनि मैले भिडियोजहरू बनाइसकेको छु। आज चाहिँ म अस्ट्रियाको सिजनल भिसाको लागि चाहिँ कसरी एप्लाई गर्न सकिन्छ भन्ने विषयमा चाहिँ तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। अस्ट्रियाको सिजनल भिसा चाहिँ तपाईँहरूले चाहिँ टु वेजबाट चाहिँ तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले चाहिँ स्पोन्सर अथवा इम्प्लोयर पाउनुभयो भने चाहिँ तपाईँहरूले सजिलैसँग अस्ट्रियाको सिजनल भिसा एप्लाई गर्न सक्नुहुन्छ, जसको लागि चाहिँ तपाईँहरूलाई चाहिँ जर्मन ल्याङ्ग्वेजको डकुमेन्ट्सहरू तपाईँहरूले चाहिँ सो गर्नुपर्ने पनि हुँदैन, यदि तपाईँहरूले चाहिँ इम्प्लोयर अस्ट्रियाको पाउनुभयो भने, स्पोन्सर पाउनुभयो भने। अदरवाइज चाहिँ तपाईँहरूले चाहिँ जर्मन ल्याङ्ग्वेजको सर्टिफिकेट चाहिँ तपाईँहरूले बुझाउनु पर्ने रहेछ। तपाईँहरूसँग चाहिँ जर्मन ल्याङ्ग्वेजको चाहिँ B1 अथवा B2 certificate हुनु जरुरी रहेछ, त्यो लेभलको B1 B2 लेभलको। सो त्यस पछाडि चाहिँ तपाईँहरूले सेल्फ एप्लाई पनि गर्न सक्नुहुने रहेछ। तपाईँहरूले चाहिँ गुगलमा गएर हुतेन जब भनेर चाहिँ तपाईँहरूले सर्च गरेर अस्ट्रियाको सिजनल भिसा चाहिँ तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। हुतेन जब भनेको चाहिँ माउन्टेन हट जब हो। सो तपाईँहरूले चाहिँ त्यसमा चाहिँ सिजनल वर्कको लागि चाहिँ तपाईँहरूले आफैले सिभी बनाएर सिभी चाहिँ फरवर्ड गर्न सक्नुहुन्छ र तपाईँहरूलाई चाहिँ उनीहरूले एक्सेप्ट गरेर तपाईँहरूलाई चाहिँ अस्ट्रियामा सिजनल भिसाको लागि तपाईँहरूलाई लानेछ। यो कुरा चाहिँ मैले अस्ट्रियामा सिजनल भिसामा आएका एकजना मेरो साथीसँग चाहिँ आज मैले कुरा गरेको थिएँ। सो यो चाहिँ एकदमै 100% ट्रुथ ओरिएन्टेड हो। सो तपाईँहरूले चाहिँ यसरी टु वेजबाट चाहिँ अस्ट्रियाको सिजनल भिसा चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ अस्ट्रिया वान्स सिजनल भिसामा आइसकिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ एउटा स्किल वर्कको लागि चाहिँ ट्रेनिङ लिएर त्यस पछाडि त्यसको सर्टिफिकेट लिएर चाहिँ तपाईँहरूले फेरि रेड व्हाइट रेड कार्डको लागि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। बट then तपाईँहरूलाई चाहिँ रेड व्हाइट रेड कार्डको लागि चाहिँ एप्लाई गर्नुको लागि चाहिँ ल्याङ्ग्वेज चाहिँ एकदमै म्यान्डेटरी छ, B1 B2 चाहिँ। सो त्यही भएर तपाईँहरूले चाहिँ नेपालमै जर्मन ल्याङ्ग्वेज चाहिँ सिकेर आउनुभएको राम्रो हुन्छ, अथवा नेपालमै जर्मन ल्याङ्ग्वेजको टेस्ट दिएर B1 B2को सर्टिफिकेट लिएर आउनु भने तपाईँहरूलाई चाहिँ अस्ट्रिया होस् अथवा जर्मनीमा तपाईँहरूले चाहिँ त्यहाँको रेड व्हाइट रेड कार्ड अस्ट्रियाको र जर्मनीको चान्सेन कार्ड तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ सजिलैसँगले। सो तपाईँहरूलाई चाहिँ यही इन्फर्मेसनहरू दिनु थियो। Thank you so much.